साथीहरू आउनुहोस् है जापान घुमौँ हामी। आज हामी जापानको होक्काइडो भन्ने ठाउँमा छौँ। यो होक्काइडो भन्ने ठाउँमा चाहिँ एकदमै हिउँहरू परिरहेको अवस्था देख्न सक्नुहुन्छ है। हजुर, यस ठाउँ एकदमै रमाइलो माहौल छ, हिउँ पर्छ धेरै, चिसोको अवस्था धेरै छ यो होक्काइडोमा। यसरी हिउँहरू बाटोमा धेरै परिरहेको अवस्थामा बिहान हामी सबेरै उठेर कम्पनीमा काम गर्न जाँदै गरेको अवस्था हो साथीहरू। यस्तो हिउँ पर्छ, यो त के हो र, हिउँ परेको पछि एकदमै धेरै धेरै भन्दा धेरै पर्नेछ, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई देखाउने नै छु। यो होक्काइडो भन्ने चाहिँ हाम्रो नेपालको कोशी प्रदेश, हाम्रो प्रदेशहरू छ नि त, चार पाँचवटा प्रदेशहरू, बागमती प्रदेश, गण्डकी प्रदेश, त्यस्तै मध्येको एउटा प्रदेश होक्काइडो भन्ने रहेछ। त्यो होक्काइडो भन्नेमा विभिन्न धेरैवटा जिल्लाहरू जोडिएको छ र त्यस जिल्लामध्ये एउटा हामी यो साप्पोरो नजिकै बसोबास गर्छौँ। यो साप्पोरो नजिकैको अवस्था हो। होक्काइडोभरि नै सबै ठाउँमा यसरी हिउँ पर्छ, एकदमै चिसो अवस्था छ, त्यो देख्न सक्नुहुन्छ। हिउँ परो फुरुरु। अब यहाँ जाउँ तपाईँ हेर्नु त, रोड त्यति धेरै सफा छ, राम्रो छ। आउनुहोस्, तपाईँ पनि जापानमा हुनुहुन्छ भने पनि यो होक्काइडो भन्ने ठाउँमा अब घुम्न आउनुहोस्। एक महिनापछि यो जाडोको समयमा हिउँ पर्ने मौसममा तपाईँ आउनुभयो भने जताततै हिउँ देख्न सक्नुहुन्छ। रोडहरू त्यस्तै सफा छ। यहाँको व्यवस्थापन एकदमै एकदमै राम्रो छ साथी। मार्केटहरू एकदमै धेरै छ, हेर्नुहोस् रोडहरू कति सफा छ। अब यो रोडको पातहरू, रुखको पातहरू सबै झरिसक्यो। अब हिउँले गर्दा हिउँ पर्न लाग्यो, जाडो छ, एकदमै चिसो अवस्था छ है। तपाईँ अब यो माथिको पहाडहरू एमाहरू देख्दै हुनुहुन्छ होला। यो पनि एकदम रुख बिरुवा एकदमै हरियाली छ, तर पछि सायद त्यो हरियाली भएको अवस्था रहँदैन। यहाँ सबै सेतै सेतै हुन्छ, जताततै हेरो सेतै हो। यात्रा गर्न पनि धेरै गाह्रो हुन्छ, साइकल चल्दैन त्यतिखेर, एकदमै डेन्जर हो यो। तर यस्तो डेन्जर भए पनि व्यवस्थापन राम्रो छ है जापानमा। यो हिउँहरू सोरेर भए पनि गाडीहरू कुद्ने व्यवस्था मिलाएको हुन्छ। तपाईँ पनि आउँदै हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्। होक्काइडोमा एकदमै राम्रो छ। एक दिन आउनुहोस्, जापानको जुनसुकै ठाउँमा बसोबास गर्नुहुन्छ भने पनि रमाइलो छ। तपाईँलाई मनमा शान्त हुने ठाउँ यो होक्काइडोमा आउनुहोस्, घुम्नुहोस्, भ्रमण गर्नुहोस् है त। हामी पनि यसरी भ्रमण गरिरहेको अवस्था छ। बिहान बिहान हामी त डेली नै यसरी नै भ्रमण गर्दैछौँ। आउनुहोस्, जापान घुमौँ।